ल ठ्याक्क हामी आज तिनकुने आइपुगेका छौँ। यो तिनकुने आन्दोलनपछि चाहिँ सहज भएको छ। आज हामी ठ्याक्कै तिनकुने आइपुगेका छौँ। अस्ति शुक्रबारको कोलाहल पछाडि आज यहाँ शान्ति जस्तो भएको छ। आज कुनै पनि प्रदर्शनकारी देखिँदैन, त्यही अलिअलि हल्का छरपष्ट फोहोरहरू देखिन्छन्। आन्दोलनका सम्झनाहरू चाहिँ झलझली टिभी अनि यी सामाजिक सञ्जालमा हेरेको त्यतिखेर झलझली आउँदो रहेछ। ल हेर्नुहोस् त, यस्तो छ आज तिनकुनेको, कति राम्रो शान्त वातावरण, झलझल घाम लाग्छ। बिहानी पात अफिस टाइम, मान्छेहरू दौडधुप, अफिस जानको सबैलाई हतार छ। यस्तो राम्रो दृश्यलाई अस्ति शुक्रबार कस्तो बनाए हाम्रो आन्दोलनकारी के भएको हो यो देशमा, छक्क पनि परिन्छ। कस्तो भिडभाड थियो, आज यस्तो शान्त छ। यस्तो लाग्छ आन्दोलन पछि हट्यो, अब चाहिँ फेरि आन्दोलन गर्न आउँदैनन् भन्छन् होला जस्तो लाग्ने भएको छ। अब चाहिँ व्यापार व्यवसाय सबै ठप्प भएको थियो। आज पनि ग्राहकहरू आउन थालेका जस्ता, सहज भएको स्थिति सामान्य बनेको देखिन्छ। यति अब त आन्दोलन हुँदैन कि, अहिलेसम्म कुनै नयाँ आन्दोलनको सङ्केत पनि छैन आजसम्म त। अब भरेभरि घोषणा हुन पनि बेर छैन। अवस्था सामान्य देखे पनि सुरक्षाकर्मीहरू गस्ती गरिरहेका छन्।
I don't ever slow up, no I don't take shit.
आन्दोलन पुरै सकिएको हो कि फेरि दोहोरिने हो कि त्यो चाहिँ थाहा छैन।
I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
ल यो चाहिँ आन्दोलनपछिको तिनकुनेको रमणीय दृश्य हो।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
भर्खरलाई हामी देखाएर छौँ। हामी तिनकुने हुँदै Baneshwar माथि राम्रो दृश्य sorry Civil hospital अगाडिको ठ्याक्कै दृश्य हो यो चाहिँ नि।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough.
सदाको भन्दा सडक चाहिँ खाली नै छ आज, खै किन हो, ठ्याक्कै यति बेला एकदम अफिस टाइमको त पिक our हो, मान्छेहरू सरर गइरहेछन्, आनन्द वातावरण। ल बानेश्वर यस्तो छ, झडप भए पनि साइड साइडमा फुलहरू फुल्न आँटेका, रुख बिरुवाहरू हरिया परिया, आनन्द छ यति बेला काठमाडौँ। धुवाँले घेरिएर अलिक उज्यालो, त्यति निलो आकाश चाहिँ नि हेर्न पाइँदैन। ल हामी चाहिँ ठ्याक्क बानेश्वरबाट अब यस्तो यता अनुपनगर हुँदै हामी चाहिँ जाँदैछौँ। ल है त, अब हाम्रो संसद भवन छिर्ने गेट अगाडि छौँ। सट्ट पानी ट्याङ्की पनि देखिएको छ। अब हामी यता हुँदै अनन्दनगर हुँदै सिंहदरबार अगाडिको गेटबाट हामी चाहिँ नि अफिसतर्फ लागेका छौँ। अब आन्दोलनकारीले हाम्रो माग पुरा नगरेसम्म हामी पछाडि हट्ने छैनौँ, राजावादी जिन्दाबाद भन्न भन्दै पनि यस्तो पो भयो त सहर त सब उनीहरूले आन्दोलन गर्न सक्दैनन् जस्तो लाग्छ। ल हामी यसरी अब चाहिँ टर्न हानिसकेका छौँ। सर यस्तो छ काठमाडौँको स्थिति। ल सहज रूपमा सहज बन्दैछ काठमाडौँ, सहज बन्दैछ भएको छ है यति बेला चाहिँ। ल अब टक्क माइती घर पुग्ने पुग्ने बेला भयो। यो सिंहदरबारका भवनहरू ल हेर्नुहोस् त। यो हाम्रो कर्मचारी सङ्गठनको अफिस हो। त्यसलाई पनि हामी चाहिँ नि घेरा मारेर अब लम्किँदैछ। सडक खाली खाली नै छ। ल आज त हामी घरबाट हिँडेको 35 मिनटमा अफिस पुग्दैछौँ। यो चाहिँ नि अब ठ्याक्कै हामी माइतीघर आइपुगेका छौँ। यो देखिरहेको सरकारी वकिल कार्यालय काठमाडौँको। अब हामी यताबाट टर्न गर्दैछौँ। यो हेरिरहेको चाहिँ माइतीघर हो। ल माइतीघर हेर्नुहोस् है। यहाँको माहौल प्राय तनावग्रस्तै हुन्छ, तर आज त्यति आन्दोलनकारीहरू केही पनि देखेको छैन, सुनसानै छ। अफिसका भेहिकलहरू धेरै कुदेका छन्, सबै मान्छे अफिस जान हतारिएका छन्। प्राय यो माइतीघर चाहिँ कुनै न कुनै आन्दोलन भीड नै हुन्छ, जहिले नाराबाजी उफ्रिने हल्लाहरू भइरहेको हुन्छ, तर आज त्यो पनि छैन, शान्त छ। हामीलाई पनि आज बाटो एकदमै सहज भएको अनुभूति भएको छ। यति बेला हाम्रो म्याम चाहिँ नि गाडी जाममा परेर प्रायः एकदम स्मार्ट लेडी, राष्ट्रिय महिला आयोगको उपसचिव, ल ल हेर अब राष्ट्रिय महिला उपसचिव टक्कसँगले गाडी एकछिन यहाँ जाममा कुर्दै हुनुहुन्छ, राम्री र राम्री देखिनु भएको छ। अब हाम्रो गाडी यो जामले गर्दाखेरि एकछिन रोकिएको छ। यति बेलै मैले माइतीघर चाहिँ नि हजुरहरूलाई देखाएँ है। ल सकेसम्म मैले कैद गर्ने गाडीभित्रबाट कोसिस गरेको छु, तर त्यति राम्रो त देखाउन सकिरहेको छैन, तैपनि हेर्नुहोस् अब यो जाम भएको स्थिति हो। अब एकछिनमा जाम खुलेपछि हामी पनि हाँकिने हो। म्यामले गाडी सुइँकाउनुहुन्छ। आज अफिस चाहिँ टक्क एकदम टाइम 15 मिनट अगाडि अफिस पुग्नेछौँ हामी। ल जाम खुल्यो म्याम, अब जानुपर्छ हामी। जस आज एकदमै सुनसान शान्त वातावरण छ, सहज सहज भएको अनुभूति। ल यस्तो पो छ त आज त, ठिक छ त। अब मान्छेहरू चाहिँ आन्दोलनले व्यापारमा असर पर्यो, पसल खोल्नै सकेन, आज के हुने हो भन्ने सबैलाई एकदम डर चाहिँ भएको छ, तर आज सामान्य नै छ। अहिलेसम्म त कुनै पनि आन्दोलनको सङ्केत छैन। माइतीघर मण्डलामा पनि शान्ति कायम, सुरक्षाकर्मीहरू फाटाफुट्टा देखिन्छन्। ट्राफिक अलि त्यति सहजै छ आज ट्राफिकहरूलाई पनि। यति यो हामीले भिडियो खिच्दाखेरिसम्म चाहिँ एकदमै सहज वातावरण छ, खासै त्यस्तो केही पनि छैन। अब हामी सिंहसँगले अफिसतिर रन्किरहेछौँ। ल है त, यस्तै छ काठमाडौँ। रणभूमि पछिको काठमाडौँको रणभूमि भएको काठमाडौँ आज दोस्रो दिन भयो। अब त्यो दिन त्यही दिन भइहाल्यो। हिजो फर्स्ट, आज सेकेन्ड डेमा यस्तो राम्रो वातावरण, सरसँगले सहज रोड